भाइटिका लगाउन हिँडेका दिदीभाइ दुवैको यसरी गयो ज्यान। सधैँझैँ यो तिहारका लागि पनि विनिता तामाङले उत्साहपूर्वक तयारी गरेकी थिइन्। सुन्दर हरिचा 12 देवीथान टोलकी विनिता हरेक वर्ष जस्तै यस वर्ष पनि भाइटिकामा माइती जाने सोचमा थिइन्। 5 वर्षीय छोरी युडेनलालाई समात्दै उनले भनिन्, भाइलाई टीका लगाएर फर्किन्छु, तर भाइसँगको त्यो टीका कहिल्यै लगाउन पाइनन्। त्यो यात्रा अब कहिल्यै फर्केर नआउने भयो। बुधबार बिहान उनी विराट चोकबाट भारतको मिरिकका लागि हिँडेकी थिइन्। बाटोमा काँकरभिट्टा पुग्दा सासू आमालाई फोन गरेर भनिन्, आमा म यहाँ आइपुगेँ। त्यो नै उनको अन्तिम फोन थियो। भाइ वान्चेन तामाङ दिदीलाई लिन मिरिकबाट काँकरभिट्टासम्म आएका थिए। दिदीभाइ दुवै एकै ट्याक्सीमा मिरिकतर्फ लागे, तर नियतिलाई के थाहा त्यो ट्याक्सी गन्तव्यसम्म पुग्ने छैन। भारतको नोलडाँडामा पुगेपछि सो ट्याक्सी दुर्घटनामा पर्यो। 12 जनाको क्षमताको सवारीमा 19 जना यात्रु चढेका थिए। भारतीय प्रहरीले प्रारम्भिक अनुसन्धानमा सोही कारण दुर्घटना भएको जनाएको छ। घटनास्थलमै विनिताको मृत्यु भयो भने भाइ वान्चेनको उपचारको क्रममा अस्पतालमा प्राण गयो। त्यो दुर्घटनाबाट विनिताकी 4 वर्षीय छोरी युडेनला गम्भीर घाइते भएकी छन्। विनिताका ससुरा पूर्ण तामाङले आँसु पुस्दै भने, बुहारी हरेक चाडमा माइत जान्थिन्। यसपालि पनि भाइटिका लगाउन गएकी थिइन्। यस्तो होला भनेर कसैले कल्पना गरेको थिएन। सधैँका लागि हामीलाई छोडेर गइन्। उनका अनुसार विनिताका श्रीमान 7 महिना अघि मात्रै रोजगारीका सिलसिलामा साउदी अरब गएका थिए। उनले थपे, बुहारीले सबैलाई जोडेर राख्थिन्, मिलनसार र मृदुभाषी थिइन्। गाउँको हरेक सुख दुःखमा अघि सर्ने मान्छे थिइन्। दुर्घटनापछि साउदी अरबमा रहेका श्रीमानले विनिता दुर्घटनामा परेको खबर पाएका थिए। त्यसपछि उनले विराट चोकमा फोन गरी सो खबर परिवारलाई सुनाएका थिए। दुर्घटनामा घाइते भएकी 4 वर्षीय छोरी मार्फत भारतीय प्रहरीले साउदी अरबमा रहेका श्रीमानलाई सम्पर्क गरेको थियो। सुन्दर हरैचाका देवीथान टोलका स्थानीय नारायण बस्नेत पनि स्तब्ध छन्। उनी भन्छन्, विनिता जस्ती शील स्वभावकी बुहारी सायद भेटिन्छिन्। उनको निधनले गाउँभर शोक छाएको छ। एक सन्तानकी आमा विनिताको मृत्युले मात्र होइन, भाइ वान्चेनको मृत्युले पनि मिरिक स्थित परिवारको संसारै एकपटक उजाडिएको छ। 7 छोरीपछिका एकमात्र भाइ थिए वान्चेन। दिदीप्रतिको माया र स्नेहका कारण उनले टीका लगाउनका लागि मिरिकबाट आफै दिदीलाई लिन आएका थिए। भोलि दिदीको हातको टीका लगाउँछु भन्ने वान्चेन पनि आज छैनन्। दुर्घटनामा मृत्यु भएका वान्चेनको युरोपको भिसा पनि लागिसकेको थियो। उनी छिट्टै विदेश जाने तयारीमा थिए, तर त्यो सपना पनि अधुरै रह्यो। सासुआमा रिता तामाङ भन्छिन्, पहिलो गाडी ढिलो पुग्ने भनेर दोस्रो गाडीमा पठाएँ। बरु पहिलो गाडीमै पठाएको भए यस्तो हुने थिएन। आँसु झार्दै उनले थपिन्, बुहारी मात्र होइन, घरको आड भरोसा नै गुमायौँ। देवीथान टोलमा अहिले शोकको छाया छ। विनिता र वान्चेनको सम्झनामा टोलका मानिसहरू स्तब्ध छन्। भाइटिकाको दिन टीका लगाउने हात सुन्निए। विनिताको मृदु हाँसो गुन्जिने घर आज मौन छ। भाइटिकाको अघिल्लो दिन विनिताको दुर्घटनामा मृत्यु भएपछि देवीथान टोलका छरछिमेकले समेत तिहार मनाएनन्। एकै यात्रामा दिदीभाइ दुवैको निधनले यो तिहार सुन्दर हरिचामा मात्र होइन, मिरिकसम्मकै सबैका लागि पीडाको पर्व बनेको छ। दुर्घटनामा मृत्यु भएकी विनिताको उर्लाबारी स्थित मङ्गलबारेमा पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको छ।